ल हाम्रो ऋषि धमला सर, नमस्कार सर, बिग फ्यान हामी है, एकदम हजुरको कार्यक्रम सबै मन पराउँछौँ। नरो प्लिज, नरो नरो प्लिज, नगर के हो, नगर।
माओवादी रोगु सुहाउँदैन भन्नु न।
माओवादी रोग सुहाउँदैन अरे। Hello guys, welcome back to my YouTube channel and welcome to new vlog guys है। I hope सबैजना सन्चो मस्त आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ है। अब हामी चाहिँ यहाँ रुमबाट भ्लग किन सुरु गऱ्यौँ भन्ने लागिरहेछ होला है अचम्म। यहाँ आज चाहिँ यस्तो उल्का हुँदैछ। आज चाहिँ हामी भाइलाई छोड्न जाँदैछौँ, उसको आज फ्लाइट हुँदैछ है। आज फेरि एयरपोर्ट जानुपर्ने भयो। आज चाहिँ एयरपोर्टमा गएर छिटै गएर फोटोसोटो खिच्ने विचार हो है।
उहाँ हजुर अहिले ढोका नलाउनु, हामी तल चढिसकेको छौँ, हाम्रो जाने जति लाग्छ।
ए ल ल, तल याङ्गोमा चढ्नुहोस् अनि लाग्नुहोस् है। ल वाउ, ह्यान्डसम बोय। आज ह्यान्डसम बोयलाई पनि एयरपोर्ट देखाइदिन्छौँ आज है। यहाँ चाहिँ अब सामान यस्तै छ अहिले, ल थालिङ्ग यस्तै हो, यस्तै हो, केटा मान्छेहरू पनि यस्तै हो गाइज है। अब चाहिँ हामी यहाँबाट ढोका सुक्का लक गरेर, यो चाहिँ हाम्रो 19 फन्टिङको ढोका है, टक्क लगाएर याङ्गो बुक गरेछ है। अब याङ्गो अनि दुइटा बाइकमा जान्छौँ हामी। यो सरप्राइज केटाहरू यहीँ रहेछन्। सम्धि के छ? स्वागत छ सम्धिलाई। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, यो चाहिँ अन्तर्राष्ट्रिय टर्मिनल गाइजहरू। यता हेर्नुहोस्, माइक्रो पनि आउँदो रहेछ अहिले त।
ल गाइस, उहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ,
एयरपोर्ट कस्तो लाग्यो?
उहाँ पनि जान लाग्नु भएको छ अब।
एयरपोर्ट कस्तो लाग्यो? राम्रो लाग्यो? एकदम राम्रो लाग्नु पर्यो नि।
ल गाइस है, यहाँको चलपल हेर्नु त, चलपल मा कसम के कस्तो के साह्रो मान्छे हो।
ल ओहो, कता जाने हामी? एकछिन यहाँ देखाउँछु है म।
कमिलाको तातीको थोरै हुन्छ अरे।
Excuse me. ल हेर्नुहोस्, यस्तो मान्छे बाहिरिँदैछन् नेपाल छोडेर हो कि किन हो यस्तो? तर एकजनालाई छोड्न 9-10 जना आउँछ जस्तो लाग्यो गाइजहरू। यहाँ यत्रो मान्छे विदेश जानु त नआउनु पर्छ है। यो त डेली रुटिनै रहेछ है। अब डेली भ्लग हाल्नु पर्यो क्या गाइजहरू। एयरपोर्टमा को को देखिन्छ है, कमेन्ट गरिहाल्नुहोस् यस्तोमा कसैको टाउको देखिन्छ भने है। ल यता पनि भ्लग सुरु भइसकेको छ, भ्लग ठोकिन सक्छ है।
इन्डियाको उहाँको इन्डियाको भिसा लाग्नु बाँकी छ अरे अब जाने अरे अब।
ए ल बधाई छ। इन्टरनेसनल एयरपोर्टको चहलपहल हेर्नुहोस् गाइजहरू, अहिले झन् बवाल बवाल देखाउँछ है। अहिले यहाँ रैला हुनसक्छ, पानी पनि सुरु भयो। कस्तो बर्खा मास लागेपछि यस्तै हो गाइजहरू है। ल श्री मामाजी ड्युटीमा यहाँबाट टक्क लाएर यो ट्याक्सीको भिड हेर्नुहोस् त गाइज। ओहो पानी परेछ हौ यहाँ हेर्नु, ट्याक्सीहरू भिजेर आइरहेछ है। हामी चाहिँ बेलैमा आएछौँ। रोयल भोजपुर, रोयल भोजपुरको ट्याक्सी जिन्दाबाद। यहाँसम्म प्याक छ भने ओहो।
खाना खान जाने भाइ, खाना खान।
ल गाइजहरू यहाँ भेटियो फाइनली। धमला सरलाई भेटौँ एकछिन। ल हाम्रो ऋषि धमला सर, नमस्कार सर, बिग फ्यान हामी है। एकदम हजुरको कार्यक्रम सबै मन पराउँछौँ मनैदेखि। धन्यवाद हजुर। ल हाम्रो धमला सर है, उहाँ चाहिँ एकदम आइसक्नु भएछ कहाँको यात्रासँग चाहिँ। ऋषि धमला सरसँग हाम्रो प्रत्यक्ष भेटघाट भयो गाइजहरू है। ए धमला सरसँग भेट्यो हामी। धमला सरसँग भेटेर आइसकेँ म। फ्यामिली प्याक जाँदैछ उहाँहरूको भ्रमणतिर।
एकछिन है, एकछिन।
यहाँ हेलमेटमा प्याक गरेर ज्याकेट गर्मी भएर यसमा राखेको त यहाँ कस कसको मिस भइसकेछ है टोलीहरूको पालो। ल के मन्त्र हुँदैछ?
बिहे कहाँ उहीँतिर गयो नि इन्टरभ्यू दिएको।
के भने के भने त्यो सोध्नु परेन।
वाह सम्झीको अरू को को लगाइदियो? ल म पनि खादा लगाइदिन्छु। शुभयात्रा। ल
भिडियो
भिडियोमा आइरहेछ।
ल ल।
फोटो आयो अहिले, फोटो होइन, फोटो मिलाई मिलाई खिचौँला नभए अहिले।
गाइजहरू खादा सादा लगाइयो है। अब सबैजनाले अब एकचोटि हामी फोटो ग्रुप फोटो खिच्छौँ झ्याम्की झ्याम, अनि त्यसपछि यहाँ हामी गन्तव्यतिर लाग्नुपर्ने। यहाँ चाहिँ भिडियो टेस्टिङ हुँदैछ है, कस्तो हो ल वा के भन्नु छ? यहाँ अहिले फोटोसुट हुँदैछ है। ल
एकछिन माथि पुरा आकाशमा घुमाइदिने, एक घन्टा त्यसरी छोडिदिने।
ए फ्रीमा। ल यहाँ पालै पालो फोटोसुट हुँदैछ गाइजहरू, हेर्नुहोस् है।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म, याद आयो आफ्नै गाउँको, याद आयो आफ्नै देशको, धेरै टाढा पुगिहाले म,
हो सम्धीको गीत आयो। बस
धेरै टाढा पुगिहाले म। यो चाहिँ सम्धिको लागि है।
हो।
ल उहाँलाई चाहिँ बिदाई कार्यक्रम हुँदैछ अनि कोरियाको। हजुरले के भन्न चाहनुहुन्छ?
म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। साथ
अनि के अरे अब हजुरले चाहिँ होइन के अरे अब उहाँलाई चाहिँ अब के भन्न चाहनुहुन्छ? अब होइन भेट चाहिँ कहिले हुने कहिले है?
अरू केही टाइम मात्रै हो भेट, अब सँगै भइहालिन्छ, केही समय मात्रै हो।
हजुर हजुर
राम्रोसँग बस्ने, पिर मान्नु पर्दैन।
हजुर अहिले चाहिँ भन्नुहोस् है त।
आजभोलि सोसियल मिडियाको जमाना छ, साँझ बिहान कुरा भइहाल्छ, अब त्यस्तो पिर मान्नै पर्दैन।
हजुर मैले चाहिँ एउटा हजुरलाई यो के अरे भ्लगमा हेर्नु होला होइन, हजुरको लागि एउटा मिठो गीत गाइदिएको छु, सुन्नु होला है त।
हुन्छ। ए हो, ए ल ल, म हेरिदिइहाल्छु नि।
हजुर लगाएर हिँडेर
सरप्राइज दिनुभयो त मलाई।
ल हाम्रो सम्धीले चाहिँ उहाँ दुई सम्धीको इन्टरभ्यू पनि भइसक्यो है, फोटोसोटो पनि भइसक्यो। उहाँले एकदम मिठो गीत पनि गाइदिनु भएको छ, इन्टरभ्यू पनि लिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ हाम्रो भान्जालाई पनि इन्टरभ्यू लिनु छ। कस्तो लाग्यो भान्जा? Tune in to 10 1
एकदम सही एन्सर छ यस्तो।
3 1 3 1 1। झिङ्गा लाला टिना करे नि सुन्न
छ्या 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 छ्या।
हो। के भन्नु छ? देश छोडेर जाँदा कस्तो लागिरहेछ हजुरलाई?
मलाई दुखी लाग्छ मलाई।
ल गाइजहरू यहाँ चाहिँ फोटो सोटो कार्यक्रम अझै पनि हुँदैछ, टिकटक बनाउने है, कन्टिन्यू हेर्दै जानुहोस्। यहाँको एयरपोर्टको रमाइलो हामी देखाउँछौँ। ल गाइज काठमाडौँ एयरपोर्टको रेलगाडी जाँदैछ है, एकदम खतरा। ल यहाँबाट हेर्नुहोस् है, छुक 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 गर्दै यहाँबाट स्वाटबाट रेलगाडी ए यहीँसम्म आएको रहेछ है, भित्रबाट स्वाट्ट आयो। मैले त कहाँ जानु लाग्यो भनेको त यहीँसम्म रहेछ है। टक्क रेलगाडी यहाँ पार्किङ भइसक्यो है। ल हेर्नुहोस् रेलगाडी पार्किङ। हाम्रो टोलीहरू उता छ है। अब उताबाट हाम्रो टोलीहरू ल अब उता चाहिँ भिड छ, त्यही भएर हामी चाहिँ यता साइडमा आयौँ है। यहाँ चाहिँ खाली ठाउँ छ, ग्रुप फोटो हुन्छ गाइजहरू यहाँबाट है। ल गाइजहरू हामी चाहिँ यहाँ एकदम भिडभाडमा छिरिसकेका छौँ है, माइकिङ हुँदैछ। हामी चाहिँ ग्रुप फोटो सोलो फोटो सबै खिचिसक्यो, रेलहरू बनाइसक्यो है। अब चाहिँ मेन त्यो इन्टरनेसनल एयरपोर्ट लेखेको छ, अब त्यहाँ चाहिँ दुईजनाको फोटो खिचिदिनु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ हामी लगभग लगभग लाग्नुपर्छ है, भित्रतिर छिर्नुपर्छ। अब टाइम पनि हुन लाग्यो, लगभग लगभग 8:30 हुन लाग्यो है। अब 3 घन्टा पहिले चेक इन सुरु भइहाल्छ, त्यही भएर हामी चाहिँ अब भित्रभित्र लाग्। तर अस्ति जस्तो भिड चाहिँ देखेन गाइजहरू है। कस्तो लाग्यो तपाईँहरूलाई? आज अलि सजिलै हिँड्न पाइएछ जे होस्। अस्ति त एकदम जाम लागिरहेको थियो, भुल भुलैया है।
पानी आइरहेको क्या
पानी चाहिँ अलि हल्का परिरहेछ है। अब हामी चाहिँ यहाँ टक्क फोटो खिच्ने ठाउँ मेन जो इन्टरनेसनल एयरपोर्टको लोगो देखिन्छ है, त्यतातिर लाग्दैछौँ हामी। ल पानी पनि सुरु भयो है।
रेनकोट भिज्यो होला।
मसिनो हाम्रो त रेनकोट पनि छैन यार, कसरी जाने हो? यस्तो भन्दा गाह्रो बनाउनु भयो। ल आज पानी परेर फेरि अलि यहाँ खाली भयो है। ल हो, ल यहाँ चाहिँ मेन चाहिँ यहाँनिर फोटो खिच्नु पर्छ गाइजहरू विदेश जाँदाखेरि। यो चाहिँ मेन फोटो सुट गर्ने ठाउँ हो है। यो फोटो सुट हुँदैछ, पानी पर्दैछ, छाता ओढेछन् मान्छेहरू है। ल आउँछ होला नर्मल फोटो।
तर लाइटिङ चाहिँ बवाल देखिरहेछ गाइजहरू, पानी परेपछि हल्का है। अस्तिको जस्तो मान्छे चाहिँ भिड भएन गाइज आज यस्तो। ल हेर्नुहोस् यतातिर यस्तो छ हाम्रो सम्धि यहाँ रेडी अवस्थामा।
म त उठ्नु लाग्यो भन न, उहाँ उठ्नु लाग्नु
सम्धिको फ्लाइट हुँदैछ है। तर यस्तो के यसमा 0.5मा खिच्दाखेरि चाहिँ सबै भ्यू देखिन्छ पछाडिको होइन।
आफ्नै गाडीमा।
अब यो 1x खिचेको छु अहिले, मेरो टाउको मात्रै देखिरह होला, सम्धिको देखा चाहिँ छैन खै त।
ए केही छैन।
देखिया छ, दुइटै देखिया छ। ए ल दुई सम्धिको टाउको देखेको छ, यतिमा रमाइलो लाग्यो। मैले हात पुरै तन्काएर मोबाइल हेरिरहेको छु अहिले चाहिँ है। अब यहाँ चाहिँ हेरौँ ल, मेन चाहिँ फोटो खिच्ने ठाउँ यहाँ हो है। अब यहाँ खाली हुँदैन, त्यही पनि आज यसो मिलाएर दुईजनालाई मात्र खिचिदिउँ भनेको। हल्का पछाडि पाला आउँछ एकैछिन, ल पाला आउँछ एकैछिन।
ग्रुप फोटोलाई मान्छे भेटाएँ मैले।
ल
ग्रुप फोटो एउटा खिच्नु।
ए ग्रुप फोटो भन्नु न, हामी यहाँ जिन्दाबाद छ क्यामेराम्यान है। ल उहाँको चाहिँ ग्रुप फोटो
कस्तो त्यो कुनमा यस्तो कि त्यस्तो कि
हो। ल 1 2 3 भन्नु,
1 2 3।
स्माइल, बास अर्को खिचिदिनु, झ्याम झ्याम खिचिदिनु।
यसो यहाँ सेफ्टी छ है, कोहीले हान्न सक्छ कुममा।
ल सम्झीलाई कोहीले हान्न सक्छ यहाँ, होस् गरे हुन्छ फेरि सेफ्टी छ यहाँ, मेरो झन् खतरा सेफ्टी छ फेरि यहाँ है, ड्रागनवाला है। ल यहाँ चाहिँ खतरा भयो, पानी परिरहेछ गाइजहरू, माथि हेर्न सक्नुहुन्छ बत्तीको छेउछेउमा है।
यहाँ आकाशमा पानी खतरा आइरहेछ नि।
ल अब हामी सिधै लगेजतिर लाग्छौँ है। लगेज उतै छोडेर आएको हामी चाहिँ भिड छ भनेर, अब खासै भिड त छैन है, यतिको त नर्मल हो एयरपोर्टमा। अब अरू दिन चाहिँ अस्ति चाहिँ अति नै थियो गाइजहरू है। ल हेर्नु पानी परिसक्यो, अब हामी कसरी जाने भन्ने कुरो खै यस्तो डेन्जर पानी पर्न लाग्यो है। ल हेर्नुहोस् ट्याक्सीहरू चाहिँ रातभरि हिँडेको हुन्छ कि है, पानी पनि बवालै पऱ्यो है। त्यही यस्तो पानी पऱ्यो भने चाहिँ डेन्जर हुन्छ गाइजहरू, हामी चाहिँ अब उतै लाग्छौँ है सर्ट। तर अस्तिको जस्तो चाहिँ छैन है। ल अस्तिको जस्तो भिड चाहिँ छैन गाइजहरू है, अस्ति चाहिँ बवालै थियो, इतिहासकै सबैभन्दा धेरै भिड भएको दिन चाहिँ अस्ति हो गाइजहरू है, आज चाहिँ त्यस्तो छैन। ल शुभयात्रा राम्रोसँग।
दाइ ल दाइ ल जहाँ हुनु खुसी हुनु, अप्पर मुस्ताङपुर बाँकी छ अझै है।
ल हाम्रो सम्झीलाई अब के गर्नु होइन, अब जाने मन नहुँदा हुँदैन जानु पर्यो है।
जहाँ हुनु खुसी हुनु, अप्पर मुस्ताङपुर अझै बाँकी छ हाम्रो अझै।
हो नेक्स्ट टाइम अप्पर मुस्ताङ हुन्छ। 11 बजेको फ्लाइट छ, अब चेक इन गर्ने बेला भइसक्यो है, अब भित्र जानुपर्छ। अब हामी हल्का बाहिरबाट सुट गर्छौँ है, अनि त्यसपछि हामी पनि लाग्नुपर्ने हुन्छ। पानी परिरहेछ, पानी पर्नु आयो बाहिर, कस्तो जाने खै त।
टाइम हो गया।
मोमेन्टो। ल अब यहाँबाट चेक इन सुरु भयो है। बाई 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 बाई, शुभयात्रा, बाई बाई। फाइनली बिदाबारी गरेर भाइलाई है। नरो भान्जा, नरो
नरो भाइ नरो
नरो नरो प्लिज, नरो नरो प्लिज, नगर के हो नगर,
माओवादी रोगु सुहाउँदैन भन्नु न।
माओवादी रोग सुहाउँदैन अरे, नरो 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 प्लिज।
नेपालीको पीडा छ के गर्नु
अब चाहिँ हामी लगभग यहाँबाट लाग्छौँ गाइजहरू है, बिदाबारी भयो है।
होइन। के बात है, टाइम कतिको?
टाइम पनि लगभग 8:45 भइसक्यो है, 8:45 हुन लागिसक्यो। अब हामी लाग्नुपर्ने हुन्छ है।
10 मिनटको समथिङ 1 घन्टा भन्दा।
हो ल अब यहाँ चाहिँ अब चेक इन धमाधम हुँदैछ गाइजहरू है। ल अब चेक इन भएपछि 11 बजे चाहिँ फ्लाइट छ, अरू टोलीहरू पनि अब चेक इन हुँदैछ है। ल गाइजहरू हामी चाहिँ अब बाहिरतिर निस्किसक्यो, शीतल हावा खाँदै अब चाहिँ हामी बाइक लिन जान्छौँ अनि घरतिर लाग्छौँ गाइज है। अब आजको छोटो मिठो भ्लग कस्तो लाग्यो एकदम कमेन्ट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् गाइज है। अब फेरि नयाँ खालको बवाल भिडियोमा भेटौँ guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।